हेलो, नमस्ते सबैलाई। नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी सिलिन्डर एन्ड स्फियरको न्युमेरिकल इक्जाम्पल्सहरूलाई कन्टिन्यू गर्नेछौँ। सो केही बेर नगरी स्टार्ट गरौँ। फर्स्ट इक्जाम्पलमा 3 spheres of diameter 6 cm, 8 cm and 10 cm and are melted and formed a single sphere. Find the diameter of the sphere. तीनवटा स्फियर छ अरे, तीन फरक फरक, 6 सेन्टिमिटर डायमिटर भएको एउटा, 8 सेन्टिमिटर डायमिटर भएको अर्को, अनि 10 सेन्टिमिटर डायमिटर भएको अर्को। ती एउटा यो, अर्को यो, अनि यो तीनवटैलाई गलाएर एउटा ठुलो स्फियर बनाइदियो अरे। अनि यसको डायमिटर निकाल अरे। अब के कन्सेप्ट लगाउन सकिन्छ त? यो यसको यो यिनीहरूको यो तीनवटैको मेटेरियल जति थियो छुट्टा छुट्टै सबै मेटेरियल जोडेर त यो ठुलो स्फियर बन्ने हो हैन। त्यही भएर के हुने भयो त, यसमा कतिवटा मेटेरियल छ, यसमा कतिवटा मेटेरियल, यसमा कति छ, त्यो बराबर त्यो तीनटैको सम कति हुने भयो त, यो ठुलो स्फियरको बराबर। भन्नाले यसको भोल्युम, यसको भोल्युम अनि यसको volume V1 plus V2 plus V3 बराबर के हुने भयो, यो ठुलो भोल्युम। अनि यो भोल्युमबाट के निकाल्न सक्छ हामी, 1/6 पाई डी क्युब हुन्छ यो ठुलो भोल्युमको। अनि त्योबाट डी इजिली आउँछ। त्यही भएर के गर्ने त, volume of large sphere equals to sum of volume of smaller spheres भनेको 1/6 pi d cube equals to 1/6 pi d1 cube plus 1/6 pi d2 cube plus 1/6 pi d3 cube। अब हेर्नुहोस्, 1/6 pi d cube equals to 1/6 pi common लिनुहोस्, d1 cube plus d2 cube plus d3 plus है d3 cube। यो र यो कमन भनेको d cube कति आयो त, d1 कति छ, 6 cube plus 8 cube plus 10 cube। यो कति हुन्छ, 216 plus 512 plus 1000 कति हुन्छ त यो 216 plus 512 plus 1000। D cube भनेको 1728, 1728। Therefore d बराबर क्युब रुट अफ 1728 को पावर 1/3 12 भनेको कति हुँदो रहेछ त, 12 सेन्टिमिटर। के भन्ने, hence the diameter of resultant sphere is 12 centimeter। अब नेक्स्ट क्वेसनतिर जाउँ। जस्तै एउटा थोरै फरक खालको कम्बाइन्ड सेपवाला, यो पुरै एल दिएको छ अनि यो आर। यो फिगर के हो रे, सिलिन्डरको दुवैतिर हेमिस्फियरले दुवै छेउमा हेमिस्फियर भएको। If the radius of the hemisphere is one half of the length of the cylinder, radius भनेको के छ त? सिलिन्डरको हाइटको वान हाफ इम्प्लाइज के हो त? H equals to 2R, यो क्रस मल्टिप्लाई गरिदिने। अनि फेरि सम कति भनेको छ? आर प्लस एच कति छ अरे? 21। इम्प्लाइज यो एच बराबर 2R छ त R plus 2R equals to 21, therefore 3R equals to 21 implies R equals to 7 centimeter. R 7 centimeter हो त एच के हो? 2 इन्टु 7 बराबर 14 सेन्टिमिटर। हामीलाई निकाल्नु पर्ने के? Find the total length of the solid. सोलिडको यो सिलिन्डर छ अनि सिलिन्डरको बाहिर हेमिस्फियर जोडेको छ अरे। यो टोटल लेन्थ भने के हो त? यो सिलिन्डरको हाइट एच प्लस यो रेडियस अनि यो रेडियस, यो रेडियस अनि यो रेडियस एउटै त, यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म होइन। भने के हो त? एल भनेको H plus R plus R, R plus H plus R. Therefore total length equals to R plus H plus R भनेको के भयो? 7 plus 14 plus 7 equals to 28 centimeter. अब नेक्स्ट क्वेसन, लङ क्वेसनतिर त। The curved surface area of a cylinder whose height is equal to the radius of the base. Curved surface area कति छ सिलिन्डरको? 2464 cm square. Height र रेडियस बराबर छ अरे छ भने टोटल सर्फेस एरिया कति हुन्छ त्यो निकाल्नु भनेको छ। हामीलाई के थाहा छ? We know that curved surface area of a cylinder के हुन्छ? 2 pi RH। Implies कति दिएको छ? 2464 equals to 2 pi R र एच बराबर छ, आर इन्टु आर बराबर 2 पाई आर स्क्वायर। अब यसलाई सल्भ गर्यो भने pi r square equals to 1232 cm square. Pi r square किन निकाल्यौँ त? आर निकालेको भए नि हुन्थ्यो, तर त्यो प्रोसेस लामो जान्छ। तपाईँ त्यो तरिकाबाट नि गर्न सक्नुहुन्छ, तर के थाहा छ हामीलाई टोटल सर्फेस एरिया भने के हो? 2 पाई आर आर प्लस एच हो। अनि यहाँ आर र एच बराबर छ भनेको छ 2 pi r into r plus r 2r भनेको कति भयो त? 2r भनेको त 4 पाई आर स्क्वायर भइरहेछ। त्यही भएर therefore TSA equals to 2 pi r r plus h बराबर 2 पाई आर आर plus r हो। 2 पाई आर इन्टु 2r भनेको 4 pi r square. Pi r स्क्वायरको यति छ भ्याल्यु 4 इन्टु 12 3 2 कति भयो त? 8 2 1 4 2 8 9 4 9 2 8 cm square. बुझ्नुभयो है? सिएसए कर्भ सर्फेस एरिया यतिको दिएको छ अनि एच बराबर आर भनेको सिएसएबाट हामीले आर निकाल्यो नि हुन्छ, पाई आर स्क्वायर निकाल्यौँ सर्टकटको लागि पाई आर स्क्वायर निकाल्यौँ। अनि त्यो पाई आर स्क्वायरलाई टोटल सर्फेस कति छ? टोटल सर्फेस यो छ, योबाट के थाहा हुन्छ? 4 पाई आर स्क्वायर। त्यो भएर पाई आर स्क्वायरलाई फोर टाइम्स मल्टिप्लाई गर्यो भने, फोरले मल्टिप्लाई गर्यो भने टोटल सर्फेस एरिया आयो। नेक्स्ट क्वेसन, यो फिगरवाला छ क्या, एउटा सिलिन्डर छ अनि त्यसको बाहिर त्यसको फेदमा के छ? हेमिस्फियर। हेमिस्फियरको डायमिटर कति दिएको छ? 14 सेन्टिमिटर। अनि यसको टोटल हाइट 18 सेन्टिमिटर। अब यो सल्भ गर्नुभन्दा अगाडि एउटा ऊ हेरौँ है, यसको थोरै कन्सेप्ट यो छ। अनि यो हेमिस्फियर छ, हेमिस्फियरमा के हुन्छ थाहा छ? यो रेडियस छ, यो रेडियस, यो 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 सबै रेडियस हो, सबै बराबर हुन्छ। यो अहिले त्यो हामीले स्ल्यान्टेड भ्यू भन्नाले छड्केमा हेरिरहेको भएर यो लाइन सानो देखिरहेको योभन्दा, तर यो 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 सबै बराबर हुन्छ। अनि रेडियस भनेको के हुन्छ? ठ्याक्कै यसको यहाँ बिचमा आएको नि यो नि बराबर हुन्छ, यो बराबर, यो बराबर, यो बराबर, यो। त्यही भएर यो टोटल हाइट भनेको के हो त? यो हाइट प्लस यो रेडियस। अब यसमा हाइट कति भयो त? यो टोटल कति छ? 18। अनि यो कति छ डायमिटर? 14। 14 डायमिटर भयो भने रेडियस कति भयो? 7। हाइट बराबर कति भयो त? 18 माइनस 14 बाई 2, 7, 11 सेन्टिमिटर होइन। अब सोधेको के छ त? भोल्युम निकाल्नुहोस्। भोल्युम बराबर भोल्युम अफ सिलिन्डरको भोल्युम र हेमिस्फियरको भोल्युम जोड्यो भने टोटल भोल्युम आउँछ। भोल्युम अफ हेमिस्फियर भन्दा भोल्युम अफ सिलिन्डर के हुन्छ? पाई आर स्क्वायर एच, अनि हेमिस्फियरको 1/6 पाई आर क्युब। के भयो त? पाई आर स्क्वायर कमन लियौँ, RH plus 1/6 R होइन, H plus 22/7 into R square कति छ? 7 टु 7, अनि H 11 plus 1/6 into 7 कति हुन आउँछ त यो? 2412.67 cm cube. हेमिस्फियरको एरिया प्लस यो सिलिन्डरको एरिया गऱ्यो भने टोटल एरिया होइन, भोल्युम गऱ्यो भने टोटल अब्जेक्टको भोल्युम आउने हो। अब नेक्स्ट क्वेसन के भन्नु, फिगर दिएको छ, के के छ? हेमिस्फियर, हेमिस्फियर पछि यहाँ सिलिन्डर छ, यो सिलिन्डरको बेस भयो। सिलिन्डरको हाइट 50 सेन्टिमिटर दिएको छ, अनि यो टोटल 64 सेन्टिमिटर। अघिको इक्जाम्पलमा के थियो? यो टोटलबाट रेडियस घटायो भने हाइट आइरहेको थियो। अहिले टोटल र हाइट दिएको छ। अब टोटलमा हाइट घटाइदियो भने रेडियस आउँदैन त? आइहाल्छ नि होइन। हाइट प्लस रेडियस भनेको टोटल हो। हाइट कति दिएको छ? 50 plus R equals to 64। Therefore R भनेको कति भयो त? 14 सेन्टिमिटर। के लेख्ने? From figure 64 equals to height plus radius.
By 64 equals to 50 plus r, therefore r equals to 14 centimeter हैन। Find the total surface area of the solid. Total surface area भनेको के हुने भयो त? हेमिस्फियरको curved surface area of hemisphere plus curved surface area of cylinder plus त्यो सर्कलको एरिया। यो हेमिस्फियर छ, यो बेस सर्कल छ। हेमिस्फियरको कर्भ सर्फेस एरिया किन भयो त? यो ग्रेट सर्कल सिलिन्डरले छोपेको छ, त्यही भएर हेमिस्फियरको कर्भ सर्फेस एरिया अनि सिलिन्डरको कर्भ सर्फेस एरिया। सिलिन्डरको टोटल सर्फेस एरिया किन भएन त? यसको यो बेस सर्कल छोपिएको छ, यसको यो कर्भ सर्फेस एरिया प्लस यो सिलिन्डरको कर्भ सर्फेस एरिया अनि यो बेस सर्कलको एरिया गऱ्यो भने टोटल सर्फेस एरिया आउने भयो। हेमिस्फियरको कति हो त? हेमिस्फियरको 2 पाई आर स्क्वायर अनि सिलिन्डरको curve surface 2 pi R S plus उसको पाई आर स्क्वायर, त्यो यो बेस सर्कलको। अब यो कति भयो त? पाई आर कमन लियो भने 2r plus 2h plus r। अब यो pi r 3r plus 2h, यो सब भ्याल्यु राख्ने हो भने pi into 14, 3 into 14 plus 2 into 15, यो सबै गर्दा कति हुन्छ अरे? 6248 centimeter square. अब ल्याङ्ग्वेजमा लेख्दा hence the total surface area of the solid is भने 6248 centimeter square. यस्तै नेक्स्ट इक्जाम्पलमा माथि हेमिस्फियर छ, तल सिलिन्डर। हेमिस्फियर र सिलिन्डरले बनेको छ। The radius of the hemisphere is equal to the radius of the cylinder. ठिक छ। The height of the cylinder is 80 centimeter, 80 centimeter छ अरे। यो हाइट यो मिड पोइन्ट र यो मिड पोइन्टसम्म हुन्छ है। And the volume of the hemisphere is, volume of hemisphere कति छ? 144 पाई cm cube. अब टोटल सर्फेस एरिया कति हुन्छ त्यो निकाल्न सोधेको छ हामीलाई। भोल्युम अफ हेमिस्फियर के हुन्छ? 4/6 पाई आर क्युब। कति दिएको छ? 144 pi equals to 4/6 pi r cube. Pi pi काट्यो, 4 3 जा 12, 4 6 जा 24, 6 into 6 into 6 भयो कि भएन? 36 भनेको 6 into 6 equals to r cube भनेको आर क्युब बराबर 6 cube, therefore r equals to 6 centimeter. अब आर 6 सेन्टिमिटर छ, एच कति छ? 80 सेन्टिमिटर। टोटल सर्फेस एरिया के हुने भयो त? Curve surface area of hemisphere, किनकि हेमिस्फियरको यो ग्रेट सर्कल छोपिएको छ, अनि curve surface area of cylinder plus यो बेस सर्कलको एरिया ए। अब यसलाई फर्मुलामा राख्ने हो भने 2 pi r square plus 2 pi r h plus pi r square. अब यसलाई सल्भ गर्नुहोस्।
भ्याल्यु राख्दै जानुहोस्, कति आउँछ अनि एन्सर 3356.57 cm square. अब नेक्स्ट इक्जाम्पलमा टपमा हेमिस्फियर नै छ, तल सिलिन्डर। यो पुरै हाइट कति दिएको छ? 14 centimeter. If the curved surface area and whole height of the curved surface area कति दिएको छ? 528 cm square. यो के हो त? यो पुरै टोटल अब्जेक्टको कर्भ सर्फेस एरिया भन्नाले यो हेमिस्फियरको कर्भ सर्फेस एरिया अनि यो सिलिन्डरको कर्भ सर्फेस एरिया छ भने रेडियस पत्ता लगाउनुहोस्। यो 14 भनेको होइन, हाइट पत्ता लगाउनुहोस्। 14 भनेको के हो? Are plus H हो होइन। We have CSA भनेको के हो? 528 cm square. CSA, total CSA भनेको के हो? हेमिस्फियरको सिएसए प्लस सिलिन्डरको सिएसए। हेमिस्फियरको सिएसए कति हुन्छ? 2 पाई आर स्क्वायर अनि सिलिन्डरको 2 पाई आरएच बराबर 528। 2 पाई आर कमन लिनुहोस्, आर प्लस एच बराबर 528। आर प्लस एचको भ्याल्यु कति दिएको छ? 14 जस्तो 528। दियरफोर आर भनेको कति भयो त? 6 सेन्टिमिटर। अल्सो के दिएको छ? आर प्लस एच 14 छ, आर भनेको 6, एच भनेको कति भयो त? 14 minus 6, 8 centimeter. Hence height of the cylinder is 8 centimeter. क्वेसनहरू यस्तै यस्तै सोधिरहेको हुन्छ। जस्तै एउटा के छ, यो हेमिस्फियर, यो सिलिन्डर, सिलिन्डरको हाइट दिएको छ एच, यसको रेडियस दिएको छ 3 centimeter. A combined solid made up of a cylinder of radius 3 centimeter and length s centimeter and a hemisphere with the same radius at the same. Volume, total volume दिएको रहेछ। टोटल भोल्युम कति छ? 792 सेन्टिमिटर क्युब भने एचको भ्याल्यु निकाल रे। टोटल भोल्युम भने के हो? Volume of hemisphere plus volume of cylinder equals to 792 cm cube. Volume of hemisphere कति हो त? 4/6 pi r cube plus अनि उसको पाई आर स्क्वायर एस को 792। अब यहाँ हेर्नुहोस् है, आर को भ्याल्यु थाहा छ, यहाँ नि आर को भ्याल्यु थाहा छ, सबै क्यालकुलेट गर्नुहोस्, सिम्प्लिफाई गर्नुहोस् अनि लास्टमा एच इक्वल्स टु एच मात्र अननोन छ यहाँ, एचको भ्याल्यु कति आउँछ? 26 सेन्टिमिटर। यस्तै यस्तै क्वेसन सोधिरहन्छ। हामीले जुन जुन प्र्याक्टिस गऱ्यौँ अघिल्लो भिडियोहरूमा नि हामीले प्र्याक्टिस गरिरहेको थियौँ यो सिलिन्डर र स्फियरको न्युमेरिकल इक्जाम्पलहरू।
यिनीहरूलाई हेर्नु होला अनि अरू क्वेसनहरू नि हेरेर ट्याली गर्नु होला। जस्तै लगभग सेम छ कन्सेप्टहरू सबैको, इजी नै छ सबै। राम्रोसित यो बुझेर यी इक्जाम्पलहरू हेर्नुभयो भने तपाईँहरू नयाँ क्वेसनहरू नि सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। या भएन भने यो भिडियोको कमेन्ट सेक्सनमा त्यो क्वेसन कमेन्ट गर्नुहोला। यति भन्दै यो न्युमेरिकल प्रब्लमसँगै हामी यो भिडियो यहीँ एन्ड गर्नेछौँ। अब नेक्स्ट भिडियोमा हामी यो भिडियोसँगै यो च्याप्टर नै एन्ड हुन्छ हाम्रो। नेक्स्ट भिडियोमा हामी नयाँ च्याप्टर सुरु गर्नेछौँ। यदि तपाईँलाई यो भिडियोबाट केही हेल्प भयो भने आफ्नो साथीहरूमा सेयर गर्दै गर्नुहोला। अनि नेपाल अनलाइन स्कुलमा यस्तै हामीसित अरू अरू कोर्सहरूको फुल भिडियोजहरू छ, फुल सिरिज नै छ। त्यही भएर नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरिदिनु होला अनि साथीहरूमा रिकमेन्ड नि गरिदिनु होला। Thank you.